ओभरअल एकदमै राम्रो मुभी लाग्यो होइन। जसरी सबैजना काम गर्नुभएको छ, एकदमै एप्रिसिएट गर्ने खालको मुभी छ। सबैले मैले जहाँसम्म लाग्छ सबैले आएर मुभी हेर्नुपर्ने मुभी हो र आएर सबैले सपोर्ट गर्नुपर्ने मुभी हो। सबैले हेर्ने मुभी हो एकदमै। फ्यामिलीले सबैजना फ्यामिलीसँग बसेर एउटा समाजमा चाहिने हेल्प सहयोग के कसो हुन्छ त्यसको लागि एकदमै मोटिभेसनल मुभी छ है। मोटिभेसन छ र एक भाइको जर्नी पनि देखाएको छ होइन। सो र कोही सबैजनालाई आएर सपोर्ट गर्नुहोस्।
होइन हजुर, प्राय कतै होइन यसरी ननिस्किने मान्छे आज तपाईँलाई यो मन बिनाको धनमा केले तान्यो ललितजी खास?
शीर्षकले धान्यो, शीर्षक यस्तो राम्रो छ, मन बिनाको धन है।
हजुरको नजरमा चाहिँ मन ठुलो कि धन ठुलो?
मेरो नजरमा साँच्चीकै भन्यो भने मन ठुलो होइन, धन आउँछ जान्छ। तपाईँ साँच्चीकै मेहनत गर्नुहुन्छ, एउटा बार लागिराख्नुहुन्छ भने धन आउँछ जान्छ गइरहन्छ। त्यो एउटा टिकिराख्ने एउटा साधन मात्रै हो। त सबैभन्दा ठुलो चाहिँ मन हो जस्तो लाग्छ मलाई।
स्कुले लाइफ कतिको मिस गर्नुभयो आज चलचित्र हेर्दै गर्दाखेरि त्यो सैतानीपनहरू चाहिँ?
कतिको चकचके हुनुहुन्थ्यो तपाईँ?
ब्याक बेन्चरमा पनि होइन, यसमा नि भनिएको छ ब्याक बेन्चर। यस्तो एकदमै मिस भइरहेको थियो मोमेन्टहरू। हाम्रो पनि दुई तिनजना साथीहरू त्यस्तै थियौँ हामीहरू, पछाडि बस्ने अनि त्यही अनुसारको कुराहरू गर्ने, गाली खाने कुटे खाने थियो सबै कुराहरू। सो त्यो मुभी हेर्दा अनि त्यो मेमोरेबल पनि भयो, पछिको रिमाइन्ड पनि भयो कि हामी पनि यस्तो बच्चामा गर्थ्यौँ भनेर।
तपाईँहरूले चाहिँ आइरनमा मासु पोलेर सेकुवा बनाएर खानुभयो कि खानु भएन?
त्यो त अहिलेसम्म भएको थिएन, अब त्यो त अहिलेसम्म भएको छैन।
त्यो नयाँ आइडिया लाग्यो कि अब लागू गर्ने हो त्यो आइडिया?
अनि डेन्जर छ अलिक बाँचेर झट्का लाग्यो नि त। सो।
ओके, अब तपाईँलाई चाहिँ कस्तो लाग्यो हामीसँग बसेर चलचित्र हेर्दै गर्दा? तपाईँले धेरै पटक हेरिसक्नुभयो, अनुभव कस्तो भयो?
अनुभव कस्तो बटुल्दै हुनुहुन्छ अशोकजी?
मलाई त खै एडिटिङदेखि हेरेर होला होइन, म त अगाडि नै रोइसकेको थिएँ होइन। हामी त यो हाम्रो 7 वर्षकोदेखिको मेहनत हो कि, त्यही भएर हामी जतिचोटि फिल्म हेरे पनि आफ्नो कामलाई रेस्पेक्ट गरेर भए पनि होइन, किनकि हाम्रो त्यो मेहनतको काम हो। त्यसैले पनि हामी त्यो जति बेला अहिले यहीँ लिएर मोबाइलमै हेऱ्यौँ भने पनि आँसु झार्न सक्छौँ हामी, किनभने हाम्रो त्यो मेहनतको काम हो। त्यसैले होइन, म त धेरैचोटि रोएँ होइन। हजुरहरूलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। अशोक कुनै बेला चाहिँ, अशोक जस्तो कुनै बेला चाहिँ स्वर चेन्ज भएर चाहिँ टेन्सन होला अथवा त्यस्तै गरेर रुनु पर्ला भन्ने सोचाइ चाहिँ कहिले भयो कि भएन तपाईँलाई यत्रो वर्षको दौरानमा?
यति नै सुनेको। पक्कै पनि धेरै टेन्सन भएको थियो दिदी। जब मेरो बच्चाबाट मेरो जब ठुलोमा स्वर गयो, त्यसपछि मलाई मेरो आफ्नै गीत गाउन पनि मैले मेरो भोकलहरू तान्नलाई मलाई एकदमै गाह्रो भयो, डिफिकल्टली। अनि त्यसपछि जब मैले मेरो स्वर चेन्ज भयो भन्ने थाहा पाएपछि मैले आफूलाई रेडी पारेँ होइन, मेरो भोइसलाई तिखारेँ होइन, मैले अरूहरूको गीत सुनेर त्यसलाई नै रेडी पारेँ होइन, गीत गाएर अझै मैले आफ्नो भोइसलाई तिखारिसकेपछि मलाई डर भएन दिदी।
अब डर छैन।
हजुर
अशोक, तपाईँले चाहिँ कतिको बुझिराख्नु भएको छ जस्तो टङ्क दाइले भनिराख्नु भएको छ होइन, हलहरू सो कम पाइरहेछ भन्ने कुराहरू, त्यसले गर्दा तपाईँलाई कतिको टेन्सन परिरहेछ, कतिको बुझिराख्नु भएको छ हलहरूको बारेमा चाहिँ?
होइन दिदी, यो यस्तो हो, अब हामी नयाँ भएको कारणले गर्दा होला होइन, हामीले नबुझ्न सकेको हुन्छौँ। फिल्म हलको कुराहरू छुट्टै हुन्छ होला होइन, किनभने हामी पुरानो त होइन नि त दिदी। अनि आफ्नो आफ्नो तरिकाले उहाँहरूले मिलाइरहनु भएको होला होइन। सबैजना हल अङ्कलहरूलाई पनि हल अङ्कलहरूले बुझेर अहिले सो बढाइदिइरहनु भएको छ होइन। अनि यही नै भन्न चाहन्छु, हामी नयाँ भएको कारणले गर्दा पनि हामीबाट केही गल्ती भएको हुनसक्छ। उहाँहरू त अब फिल्म हल चलाउने अङ्कलहरूलाई त सबै कुरा थाहा हुन्छ, कसरी सो दिने, कहाँ बढाउने होइन। पक्कै पनि उहाँहरूले बुझ्नुहुन्छ होइन, अझै बढाइरहनु पनि भएको छ, पक्कै पनि सबैले मन पराउनु भएको छ, त्यही नै हो।
हो? ए हजुरलाई कस्तो लागिरहेछ यो माहौल?
गजब।
अनि त्यसपछि तपाईँले आफूले पाएको प्रतिक्रिया, तपाईँको स्कुलबाट हेर्न आउनुभयो कि भएन, अनि त्यसपछि के के भन्दै हुनुहुन्छ, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
मैले एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु। अस्ति हिजो कि अस्ति मेरो साथीहरू गएको थियो नि हेर्न, अनि मलाई स्कुलमा आएर भन्थ्यो, ओए त्यो फिल्म त कस्तो खतरा छ, म त लास्ट सिनमा रोएँ यार, यस्तो दामी फिल्म सिनहरू भन्छ नि खतरा खतरा। त्यही।
ओके, भनेपछि लास्ट टाइममा रोएँ भनेर भन्नुभयो उहाँहरूले।
अँ।
तपाईँलाई चाहिँ अब पटक पटक।
हेर्दै गर्दाखेरि कस्तो लागिरहेको छ अनुभव, कसरी बटुलिराख्नु भएको छ?
म पटक पटक हेर्दा मलाई सेम लाग्दैछ कि।
सेम लागिरहेको छ। ओके, अब नानुसँग पनि जोडिन चाहन्छौँ, के भन्नुहुन्छ तपाईँको पनि यो डेब्यू चलचित्र हो?
कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
मेरो यो फर्स्ट चलचित्र भएर चाहिँ मलाई एकदमै खुसी भइरहेछ। सबैले मलाई अमेरिकन नानीको रूपमा चिनिरहेछन् अनि मेरो त्यो एयरपोर्टको सिनलाई पनि धेरै उ गरिरहेछन्। अनि अस्ति नै हामी आश्रम गएको थियौँ नि, त्यति बेला चाहिँ मैले धेरै भावुक भएर चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ अब धेरै एक्साइटेड भएर चाहिँ मैले धेरै बोलेँ त्यो इन्टरभ्यूमा। मैले ब्याड कमेन्टहरू नि हेरेँ मेरो बारेमा। मलाई चाहिँ त्यो कुरा देखेर चाहिँ नराम्रो लागिरहेको छ होइन,
ल, के ब्याड कमेन्ट देख्नु भएन तपाईँले त्यति बेला?
यो बहिनीलाई बोल्न आउँदैन भनेर के के भनेर भन्नु भएन। मेरो फर्स्ट टाइम हो नि त मुभी खेलेको, म धेरै एक्साइटेड भएर धेरै बोलेँ होला, म सानै बच्चा हो।
नरुनु नरुनु, रुनु हुँदैन।
म एउटा कुरा भन्छु ल, यस्तो हुन्छ, के हुन्छ भने ऊ नयाँ हो होइन, कति चिज बोल्न उयो बोल्न चिज थाहा हुँदैन।
ओके
अहिले मेरो उमेरमा मैले बुझेँ भन्दैमा होइन, उसको उमेर अझै बुझ्नलाई बाँकी छ होइन। तर यति कुरा के हो भन्दाखेरि तिमीलाई होइन, तिमीलाई जति ब्याड कमेन्ट आए पनि त्यसलाई चिर्नको लागि तिमीलाई दर्शकहरूले त्यति नै माया गर्नुहुन्छ। हामी सबै हामी तिम्रो साथमा छौँ, रुनु पर्दैन।
हेर्नु, अशोकजीले नै यतिको भनेपछि अब तपाईँ खुसी हुनुहुन्छ नि?
म सबैलाई सरी भन्न चाहन्छु त्यो कुराले चाहिँ। अनि अबदेखि चाहिँ।
मैले मिडियामा अस्ति दिन लुकाएको थिएँ केही कुरा, म पछि हलमै गएर भन्छु भनेको थिएँ, त्यो कुरा आज हजुरले थाहा पाउनुभयो होला। देशैभरिका विद्यालयमा हामी एउटा कल्याणकारी शिक्षकहरूका लागि कोष खडा गर्दैछौँ यो चलचित्रको माध्यमबाट। त्यही भएर पनि यो चलचित्र चल्नु जरुरी ठानेर म बेला बेला तर्सिरहेको हुन्छु, आत्तिरहेको हुन्छु, किनभने यसको उद्देश्य फाइनेन्सियल उद्देश्य छैन, सोसल उद्देश्य छ। र देशैभरिका विद्यालयमा चाहिँ हजुरहरूले लेख्नुहुनेछ पक्कै पनि यो कुरा होइन। त्यो कोष हिजो हामीले प्याप्सनलाई पनि देखायौँ, उहाँ रेडी हुनुहुन्छ। हामी चाँडै प्याप्सनको थ्रुबाट सो पनि गर्दैछौँ र यसका लागि तपाईँहरू सबैजनाको सपोर्ट पाउँछु भन्ने यो आजको विशेष प्रेस सोको हुन्छ नि मा चाहिँ म आशा गर्छु।
ओके, अब थोरै स्कुल लाइफको कुराकानी गरौँ। कतिको चकचकी हुनुहुन्थ्यो तपाईँहरू दुवैजना टेनसम्मको कुराकानी गरौँ न।
टेनसम्म त म एकदेखि टेनसम्म फर्स्ट स्टुडेन्ट हो है, म सेकेन्ड थर्ड एक दुईचोटि भयो होला, तर फर्स्ट टाइम भयो, म फर्स्ट स्टुडेन्ट हो। त्यस्तो चकचक भन्ने थिएन, म एकदम पढाइमा ध्यान दिने विद्यार्थी थिएँ।
ओके
पछि गएर अब यता यो फिल्ड मैले रोजेँ, अब एउटा जुराइदिनु भयो भगवान्ले, सायद मलाई केही गर भनेर पठाउनु भएको छ र यहाँ मेरा हरेक कृति, मेरा सृजनाहरूमा केही गर्ने प्रयास गरिरहेको छु र यो चलचित्र पनि त्यसैको एउटा हुन्छ नि एउटा पार्ट हो।
ओके, निता दिदी कतिको चकचकी हुनुहुन्थ्यो स्कुल पढ्दाखेरि?
त्यस्तो चकचक गरेर मलाई याद छैन। म बच्चैदेखिबाट जिम्मेवारीले थिचिएको मान्छे परेँ होइन, जहिले पनि व्यवहारिक मात्र भएँ। सानै उमेरदेखि काम गर्न थालेँ, पैसा कमाउन थालेँ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ मलाई फिल हुन्छ कि सायद यस्तो दिन मेरो पनि आइदिएको भए मलाई नि चकचक गर्ने होइन त्यो समय, अनि आमा बुवालाई सताउने समय, अनि राम्रोसँग हुन्छ नि एउटा स्तरीय एउटा पढाइ स्टडी पाउने समय त्यतिखेर पाइदिएको भए। अहिलेको बच्चाहरूलाई हेर्छु, खुसी लाग्छ अहिलेको बच्चाहरू, जुन हामीले गर्न पाएका थिएनौँ। व्यवहारले थिचिएको मान्छे, त्यस कारणले धेरै चकचक गरिएन जस्तो लाग्छ मलाई।
ओके, पारिवारिक व्यवहार थियो त्यति बेला?
नै अब तपाईँहरूलाई थाहा छ म सानैदेखि काम गरिरहेको छु र म जहिले पनि काम गर्नुपर्छ होइन, मेहनत गर्नुपर्छ अनि आफैले कमाउनुपर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने व्यक्ति परेँ। त्यो कारणले गर्दाखेरि पनि होला सायद त्यो सिचुएसन मैले त्यति धेरै भोग्न पाएको छुइनँ।
ओके
ओके, अब यो आजको विशेष यो कार्यक्रमको हाम्रो उद्देश्य चाहिँ के थियो, के छ भने तपाईँहरूलाई कस्तो लाग्यो चलचित्र? आज हामी बुम पक्रिन्छौँ होइन, यो तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई होइन, तपाईँको रिल निताजीले पनि बुम पक्रिनुहुन्छ, यता आएर भन्नुहुन्छ, किनभने यो
okay, oh my God,
तपाईँलाई कस्तो लाग्यो?
विशेष सोको प्रतिक्रिया नै यही थियो। तपाईँलाई कस्तो लाग्यो?
आज प्रेस विशेष
होइन, राम्रो लाग्यो, फिल्म राम्रो लाग्यो होइन।
जेन्युन भन्नु।
अनि त्यसपछि
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदमै राम्रो।
ओके, हामीलाई राम्रो लागेको फिल्म होइन, अनि त्यसपछि अब के छ भने अहिले फिल्म जतिले पनि हेर्नु भएको छ मन बिनाको धन एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ र कतिले हेर्न पाएनौँ, सो पाएनौँ भनेर पनि प्रतिक्रिया दिइराख्नु भएको छ।
हजुर
यसैको बिचमा रुमल्लिराख्नु भएको छ टङ्क बुढाथोकी, कति सो बढ्छ कि सो बढ्छ कि भनेर होइन, कतिको सो बढाइरहेको छ, कतिको माया पाइराख्नु भएको छ अहिले?
हजुर हजुर हजुर। अहिले होइन, सो बढ्ने घट्ने कुराहरू अलग हुँदो रहेछ। यो मैले पनि भर्खर बुझ्दैछु। मेरो यो पहिलो चलचित्र भएको कारणले गर्दाखेरि म आत्तिको हुन सक्छु, किनभने मेरो उद्देश्य एउटा सोसल उद्देश्य छ। हल धेरै भरेर चाहिँ पैसा कमाउने भन्दा पनि मैले अहिले पनि भन्दैछु, मेरो लगानी सुरक्षित भएको दिन म अर्कै एउटा घोषणा गर्ने वाला छु कि होइन। त्यसका लागि पनि यो चलचित्र चलोस्, हरेक घर घरमा पुगोस् भन्ने चाहना हो र हल सञ्चालक दाईहरूले पनि अहिले सपोर्ट गर्न थालिसक्नु भएको छ। पहिला पनि गर्नु नै भएको थियो, तर अहिले चलचित्रको यो प्रतिक्रिया हेरिसकेपछि चाहिँ
होइन, तपाईँको मनको पीडा पोखिराख्नु भएको थियो नि त होइन, बरु नचलाए नचलाऊ म आफै गर्छु भनेर।
होइन त्यो यस्तो हुँदो रहेछ। यो मनको पीडा कस्तो हुन्छ नि, मेरो एउटा उद्देश्य छ नि त, उद्देश्यका लागि थियो त्यो पीडा र नजानेको कुरा पनि रहेछ यो, किनभने यो मेरो पहिलो चलचित्र मेकिङ, यो यसको प्रदर्शन कसरी हुन्छ, कसले प्रदर्शन गर्छ होइन, डिस्ट्रिब्युटरको काम के हो, हल मालिकको काम के हो, यता पब्लिसिटी डिजाइनर तपाईँहरूको काम के हो, यो मलाई त्यति थाहा थिएन। तर अब यो 3-4 दिनको होइन यो कुदाइबाट मलाई सबै कुरा थाहा थियो। अब आज म बाटो यस्तै रहेछ भने फ्रेस भइसक्यो कि, मैले कपाल सपाल पनि काटिसकेँ हेर्नु नि, अब यस्तै रहेछ भने होइन।
रिभ्यू लिने क्रममा मेरो साथीहरू आउनु भएको छ, त्यहाँ विभिन्न डिफ्रेन्ट फिल्डको हुनुहुन्छ, उहाँहरूलाई कस्तो लाग्यो एकचोटि सोधौँ है, म बोलाउँछु ल एकछिन ल।
हजुर
त्यतिखेर म दाइलाई सोध्न चाहेँ, दाइ जस्तै हामीले फिल्ममा पनि हेऱ्यौँ होइन, 3 महिनामा मिल्काइन्छ अशोक भन्ने थियो कि धेरैजनाले चाहिँ सुरुमा अशोक दर्जी भाइरल हुँदाखेरि त्यही नै आरोप थियो कि टङ्क बुढाथोकीलाई पनि हुन्छ नि युज गर्छ छोडिदिन्छ।
हजुर हजुर,
अशोक दर्जीलाई आज यत्रो फिल्मको सुपरस्टार बनाउनु भएको छ, हाई यही भइरहेको छ, दाइ कतिको च्यालेन्जिङ थियो यो?
यो एकदमै ठुलो च्यालेन्ज थियो नि यो त। अब त्यो अशोकलाई यो बनाउनु नै एउटा ठुलो थियो, त्यसपछि फेरि यो चलचित्र बनाएर यसरी हलमा ठुलो पर्दामा अशोकलाई देखाउनु, मान्छेलाई पत्याउन लायकको बनाउनु एउटा ठुलो नै कुरा थियो। र तर आज हामीले जुन प्रतिक्रिया पाइरहेका छौँ यो देख्दाखेरि साँच्चै नै एउटा केही काम गरे जस्तो लागिरहेको छ।
अशोकको फ्युचर अब दाइ कस्तो हुन्छ होला हजुरले हेर्दाखेरि चाहिँ?
अशोकको फ्युचर त तपाईँहरूले नै बनाइदिने हो, हामी सबैले नै सपोर्ट गरिदिने हो। अशोक चाहिँ मेरो विचारमा मेरो चाहनामा चाहिँ अशोक नमात्तियोस् होइन, ऊ कहिले नमात्तियोस्, ऊ सेलिब्रिटी फिल कहिले पनि नगरोस्। अब यो चलचित्रपछि उनीहरू पढाइमा लाग्नेछन्, उनीहरूको स्टडीलाई हामी कन्टिन्यू गर्दैछौँ अशोक एआर दुवैजनालाई। यो बिचमा त्यस्ता हामी केही सोहरू गरौँला, तर पूर्ण रूपले चलचित्रमै फेरि अर्को चलचित्र बन्ने, जसरी पहिला टङ्क बुढाथोकीले गीत बनायो फेरि अर्को गीत बनाउला, फेरि अर्को बनाउला भन्ने कुरा थियो, फेरि चलचित्र हिट भएपछि अर्को बनाउला भन्ने कुरा चाहिँ हुँदैन।
होइन होइन, एकछिन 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 राम सरलाई नै हामी थोरै सोध्न चाहन्छौँ कि राम सरले मन जित्नु भएको छ साँच्चै चलचित्रमा। अब धेरै पटक हामीले पनि हेरिसक्यौँ, रिभ्यू पनि लिइसकेका छौँ। धेरै पटक हेर्दै गर्दाखेरि चाहिँ तपाईँको आँखामा एक किसिमको त्यो भाव हामी देख्छौँ कि अहिले पनि आँखा पुरै रातो भइरहेको छ। जतिपटक चलचित्र हेर्दा पनि मन चाहिँ छुन्छ है।
छुन्छ नि, अब दर्शकहरूले धेरै माया दिँदाखेरि अवश्य मन छुन्छ। दर्शकहरू सँगसँगै रोएको अब फिल्म हेरेर होइन, एक्टिङ मन पराएर, क्यारेक्टर मन पराएर रोएको देख्दाखेरि आफ्नो पनि मन भावुक भएर आउँदो रहेछ।